एआईको घरभित्र प्रवेश, ओपनएआईको स्मार्ट स्पिकर चुनौती। ओपनएआईले स्मार्ट स्पिकर, एआई चस्मा र स्मार्ट ल्याम्प जस्ता नयाँ उपकरण बजारमा ल्याउने तयारी गरेको छ। क्यामेरायुक्त स्मार्ट स्पिकर 2027सम्म 200देखि 300 डलरको मूल्यमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। तर यो यात्रा सजिलो भने देखिँदैन। घाटाको बजारमा प्रवेश गर्दै स्मार्ट स्पिकर बजारमा पहिले नै कडा प्रतिस्पर्धामा छ। एमाजोनको एमाजोन एलेक्साले 2017 यता करिब 25 अर्ब डलर घाटा बेहोरेको रिपोर्टहरू सार्वजनिक भइसकेका छन्। यस्तो अवस्थामा ओपनएआईको प्रवेशले नाफा कमाउने मोडलप्रति प्रश्न उठाएको छ। गोपनीयता र अविश्वास सधैँ चालु, अलवेज अन क्यामेरा र माइक्रोफोन भएका उपकरणप्रति उपभोक्तामा अविश्वास बढ्दो छ। रिङको सुपर बाउल यानि कि विज्ञापनलाई ओर्वेलियन भन्दै गरिएको आलोचनाले पनि गोपनीयताको बहस चर्काएको थियो। यही मनोविज्ञान बीच ओपनएआईले उपभोक्ताको विश्वास जित्नुपर्ने चुनौती सामना गर्दैछ। अवसर कि जोखिम त? एआईको तीव्र विकासले घरायसी उपकरणलाई अझ स्मार्ट बनाउने सम्भावना बढाएको छ। तर मूल्य, गोपनीयता र नाफाको समीकरण मिलाउन नसके ओपनएआईको यो हार्डवेयर यात्रा जोखिमपूर्ण बन्न सक्छ। एआई अब घरभित्र छिर्ने तयारीमा, तर विश्वास र गोपनीयताको ढोका खुला हुन्छ कि बन्द?